सबैजनालाई स्वागत भन्न चाहन्छु म। यसै गरी आज हाम्रो वडाले राखेको
कुरा के भने बाख्राको बारेमा हामीले विज्ञापन, यो हाम्रो पशु शाखा किसान विज्ञापन खोज्छ। जस्तो अघि नै भने हाम्रो 76वटा टनेला त प्लास्टिक टनेला त यहाँ कर्नर साथमा आइसकेको छ, 10वटा त्यो हला ट्र्याक्टर हला आइसकेको छ।
2060 साल चैत्र 6 गते त्यही बेनी हत्या बेनी काण्ड हुन्छ। त्यो काण्डले थुप्रो देशमा एउटा ज्वाला भाग निकाल्छ। त्यहाँका तत्कालीन माओवादीका सेनाहरू भागेर आउँछन्। त्यही हिले माटेका लेक हुँदै झिलिब्राङ ढुक्क हुँदै भुरुङदिसु हुँदै टाढापानी, त्यो टाढापानी हुँदै त्यो सेनाहरू भाग्दै लुक्दै घान्द्रुक आउँछ। घान्द्रुकमा पनि असुरक्षित भएर ती सेनाहरू भाग्दै मोदी खोला तरेर यही लान्द्रुकमा शरण गर्न आउँछन्। 2060 साल चैत्र 14 गतेको मध्यरातमा ती योद्धाहरू यता आए, पछाडि सेनाहरू आएका थिए। त्यो युद्ध सङ्ग्राममा हाम्रा आदरणीय काकी वीर सुब्बा गुरुङ यही घरको आँगनीमा ढल्छ। त्यो आमा शहीद बन्छन्। त्यो शहीदको नामावलीमा आज छैन उहाँ आमा। त्यसका ती सुपुत्रहरू उसका श्रीमानहरूप्रति हार्दिक संवेदना व्यक्त गर्दै ती योद्धाहरूमा तत्कालीन सेनाबाट प्रताडित ती सैनिकहरू माओवादी सेनाहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र वीर सुब्बा गुरुङ आमाप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लान्द्रुक जहाँ घान्द्रुक त्यही लान्द्रुक हो। घान्द्रुक आज तमुहरूको म यहाँ जातीय कुरा गुरुङहरूको सभ्यताको कुरामा गुरुङहरू तीनवटा नदीको शिरमा आफ्नो सभ्यता स्थापना गरेका छन्। सर्वप्रथम भोला सोप्रेटु युलो ढुको र पुचु सुगोला चिलिङ हगोरा कुडा भ्यान्चे ठोकुडा भिगोरा खली खुइदो हुम्रो। त्यो कुडा भिगोरा भनेको घान्द्रुक चार थरीहरूले स्थापना गरेका हो। कुडा तिलमे खेजी चुजे तिलमे शमसुर तिलमे मेसराम तिलमेले स्थापना गरेको त्यो ठाउँमा हामी लामिछानेहरू भन्दैहरू उहाँले ल्याएर हामीलाई त्यहाँका मुख्यौनी बनाएका थिए। त्यसपछि त्यहाँका हाम्रो पाल्चेखेहरू हाम्रा ती पाल्चेहरू त्यहाँका खेगीहरू थिए, पुरे थिए भने ती तिम्जेहरू हामीसँग धर लागेका थिए। त्यही क्रममा हाम्रा जिजुहरू ती लामिछानेहरूका जिजुहरू गुन्जर खेमा छे गुन्जर कुन्जर बिन्जर मुन्जर कृषि छिन्कली औदा आम्दा नाचेन केप्चेन बिर्ता बिर्तराज भर्तवीर नन्दु सार्कु देउसिङ पा बिरबल रणवीर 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 खड्गसिंह, त्यही खड्गसिंह बाजे मेरो जिजु बाजे र यी चन्द्रबहादुर गुरुङका जिजुहरू त्यसका पम्फा बजेले तत्कालीन 1911मा जब त्यहाँ तिब्बतसँग लडाइँ भएका थिए त्यही बेला जङ्गबहादुर यही मोदीको किरान हुँदै भुरुङदिसु हुँदै त्यही मुक्तिनाथ दर्शन गर्न गएका थिए। त्यही बेला मेरो बजे पम्फा बजेले मेरा जिजु स्वर्गीय श्री खड्गसिंह गुरुङसँग मित लगाएर यही लान्द्रुक बिर्ता पाएका थिए, त्यही झिनो बिर्ता पाएका थिए। त्यही लान्द्रुकका स्थापित ती पम्फा र त्यही खड्गसिंह बाजे अतिरिक्त हाम्रा त्यही प्रहलाद गुरुङहरू कोटगाउँका लामिछानेहरू, त्यही जगनलाल गुरुङहरू, उहाँ डाँडा गाउँका राजमान गुरुङका जानाहरू, घान्द्रुक तल्लो गाउँका र सम्पूर्ण लामिछाने बन्धुहरू आज त्यही पौडेल बन्धुहरू कार्की नेटाबाट आए। हाम्रा प्रजापति सुवेदीहरू त्यही काँडे नौडाँडाबाट आएका हाम्रा पुरे प्रजापति गोपाल पुरेतहरू आज हामी त्यही भाइ बन्दी भरेर नार्ज्याङबाट हाम्रा बालुपुलका सन्तानहरू आएका थिए। यसरी सम्पूर्ण दलितहरू होस्, गुरुङहरू होस्, सम्पूर्ण एक बनेर जहाँ घान्द्रुक त्यही लान्द्रुक भएर स्थापित भएका काममा 2021, 22, 33, 34 सालमा स्वर्गीय कप्तान जयबहादुर गुरुङले यहाँबाट पर्यटन रूट स्थापना गराए र स्वर्गीय जयबहादुर कप्तान र स्वर्गीय थमन सिंह गुरुङ छोमरुङका यो रुट निकाल्नुबाट प्रातः स्मरणार्थी बुवाहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यही एउटा निम्न आय स्रोत भएका व्यक्ति जसले खलासी भएर काम गरेका थिए। आज यो देशको 10औं नम्बर त्यही विश्वको शेष घले जस्तै नेपालको 10औं धनाढ्यमा कालु गुरुङ छ। त्यो सोल्टीहरू, त्यो प्रतिहरूको सोल्टी गुरुङ, सोल्टी श्री कालु गुरुङप्रति हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। हामी हिजो मिलेर बसेका थियौँ। हामी गुरुङहरूको इतिहास भ्रम छ, त्यो पुनर्व्याख्या गर्नुपर्छ। गुरुङहरूमा 4 जाते 16 जाते छैन, यो कुरा म यकिनका साथ भन्न चाहन्छु। जब 1549 फागुन 9 गते हे त्यो कास्कीकोटका कुलमण्डन शाहसँग त्यो घोलाका घले राजाहरूको लडाइँ हुन्छ, टक्सार टक्कर हुन्छ। त्यो बेला एउटा कथित 4 जाते र 16 जाते भन्ने एउटा इतिहासले हामीलाई भ्रम बनाएको छ। 500 वर्ष भयो हाम्रो पेमा भयो, हामी सुबु हो, कुबु हो, नौ थरे हो, 3 थरे हो र घले हो। सुबुजी खेजी सुनिङ हरासी खेजे, कुबुजी खेजी कुनिङ हरासी खेजे भनेर हामी एउटै दाजुभाइ दिदीबहिनी थियौँ, धलले निलले थियो। त्यही दिनदेखि फागुन 9 गते 1549 सालदेखि 4 जाते 16 जाते भनेर आज 500 वर्षसम्म हामी छुट्टिएका छौँ। अब हामीले चेतनामूलक इतिहासलाई पुनर्व्याख्या गरेर यही रूपमा हामीले धलले निलले सम्पूर्ण गुरुङहरू एक हुनुपर्छ। र घान्द्रुकका केही पाल्चेहरू थिए, पाल्चे मेसराम उनीहरूका जिजुहरू सर्बु खेमा छे, हिसा खेमा छे, बिसु खेमा छे, थारा खेमा छे, थर्कोइ खेमा छे, क्रुदु खेमा छे, मेसरम खेमा छे। त्यही मेसरम घान्द्रुक यही भुरुङ्दी सुदेखि माथि सम्पूर्ण त्यो ग्राम पिता भनेर त्यो खेगी हो, पाल्चेहरूको बुद्धि दाईहरूको जिजुहरू हो, हाम्रो त्यही हाम्रा इवान दाईहरूको जिजुहरू। त्यसैले ती पाल्चेहरूका एउटा रिमुका सन्तानहरू डाँडा गाउँले जगनलालहरू यहाँ आइपुगेका थिए भने तल्लो गाउँलेका मैकुका सन्तानहरू राजमानहरू यही इमान बहादुर प्रेम बहादुरका सन्तानहरू यहाँ हामी एउटै आँगनीमा एउटै दाजुभाइ दिदीबहिनी भएर भएका छन्। राजनीतिका कुटिल जालले हामीलाई छुट्याएका छन्। आज तपाईँहरूले विवेक पुऱ्याउनुहोस्। आज लोकतन्त्र छ, हामी स्वतन्त्र छ, हाम्रो स्वतन्त्र अस्तित्वलाई उजागर गर्नलाई सम्पूर्ण गुरुङहरू एक होस्। र हिजोका दिनमा 56 सालमा पनि यहाँ जब हामी चुनाव प्रचार गर्न आएका थिए प्रकाश बहादुर गुरुङसँग, अब उसका प्रतिद्वन्द्वी थिए सोमनाथ प्यासी। त्यही बेला तत्कालीन वडा अध्यक्ष सर्वश्री बुद्धि बहादुर गुरुङ र निवर्तमान त्यो बेला वडा अध्यक्ष हाम्रा घनश्याम चापागाई, हामी ती बाटीचौरका सोमनाथ प्यासीलाई चिन्दैनौँ। त्यही मोदी पारीका मिनबहादुर साहुका छोरा प्रकाश बहादुरलाई हामी चिन्छौँ, हामी त्यही रुखलाई भोट हाल्छौँ भनेर हालिदिनु भयो, जिताइदिनु भएको छ। दुर्भाग्य हामी द्वन्द्वको त्यो भीषण आँधी भेरिया परेर यही आँगनमा पनि हामीले वीर सुब्बा गुरुङहरूलाई गुमाउनु पर्यो। त्यसैले अब हामी तमुहरू सम्पूर्ण गुरुङहरू एक हुनुपर्छ। अब दाजुभाइ हो कि छोली चेली चलाउने हो, तमुहरू सुभुजी खेजी सुनिङ हरासी खेजे, कुभुजी खेजी कुनिङ हरासी खेजी भनेर हामी सबै एकै गुरुङ हौ। त्यसैले यो आजको यस प्रवेश कार्यक्रममा पनि सम्पूर्ण नौजवान युवाहरू आज नेपाली काङ्ग्रेसमा गोलबद्ध भएर हिजोको 56 सालको जस्तै आज यही गाउँ गाउँबाट, जन जनको मनबाट, घर घरबाट, घट घटबाट रुखमा चिन्ह भोट दिएर अत्याधिक बहुमतले यही अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 लाई पनि अत्याधिक बहुमतले जिताइदिन हार्दिक अपिल गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, धन्यवाद।
लगभग 20 लाखमा कलभर्ट बन्छ, 20 लाखमा बन्छ कलभर्ट। झोलुङ्गे पुल त कति लाग्छ अब राजुलाई थाहा छ, लगभग 40-42 लाख लाग्छ होइन राजु? त्यो त्यस्तो छ। त्यस कारण त्यहाँको बच्चाहरूलाई एकदमै असिलो भएको छ। अब पहिला भिड थियो, अहिले कमसेकम त्यति हो, अहिले बर्खा बाहेक अन्त त सम्म छ मोटर बाटो खोलेको हुँदाखेरि यिनै कुराहरू हुन्। अब त्यो त पुलको दुईटाको कुरा, कोदोको कुरा पनि मैले भनिहालेँ। यो खेलकुदको भवनको बारेमा हाम्रो अर्जुन भाइले, हाम्रो चाहिँ बलबहादुर नातिले भन्नुभयो। अब यो कतिपय कुरा स्रोत साधन पनि भएन। अहिले चाहिँ निर्वाचन कारणले हामी चाहिँ लगभग 2 महिना भयो हामीले केही गर्नै नसक्ने अवस्था सिर्जना भइसक्यो। हामीसँग पैसा छ र पनि अब हामीले दिन सक्ने तर हामी दिन सक्ने अवस्था छैन। र म एउटा कुरा तपाईँसँग के प्रतिबद्धता गर्छु भने
एउटा उत्तर आएन मामा।
त हामीले 5वटा पुल बनाउने भने घान्द्रुकीहरू बढी चाहिँ त्यहाँको वडा अध्यक्षहरूले पनि बढी भन्ने, बढी विज्ञापन हुने भन्दा उनीहरू आएर भर भर आएर निवेदन हाल्छन्।
वार्ड नम्बर 7 अमर त्यो चाहिँ त्यसलाई त लागु परेको छ अहिले। 50%मा।
जानु गर्नु
खानु नफालौँ।
ल खाना नफालौँ।
सर्वप्रथम सबैजनामा नमस्कार। म किन भन्दाखेरि हाम्रा।
त्यो कप झिक्नु पर्यो। भयो।